प्रष्टसँग भनेको तपाईकै शब्दलाई साभार गर्ने हो भने राष्ट्रघाती सङ्घीयता हामीले अवलम्बन गरेका छौँ। देश निकै जर्जर अवस्थामा छ, ग्यास पाइएको छैन, पेट्रोल पाइएको छैन, तेल पाइएको छैन, खाद्यान्न अभाव भइसक्यो। यो भूतले खाना खाने बेलामा चाहिँ तपाईँ मन्त्री हुनुभयो, निकास चाहिँ कसरी निस्किन्छ?
निकास त अब कसैको दया मायाले चाहिँ नि पारवाहन सुविधा दिने होइन, अन्तर्राष्ट्रिय तपाईँ चाहिने अधिकार हो। नेपाल जस्तो भूपरिवेश देश अरू पनि छन् संसारमा, उनीहरूले निर्बाध रूपमा चाहिँ पाइरहेका छन्। जसले चाहिँ अब घाँटी अठाइरहेको छ नेपाली जनताको सबै किसिमको चाहिँ नि अब इन्धन रोकेर कुहेका आलु पठाउने, हेर्नुहोस् है ट्रकका ट्रक, किनभने कुहो छ त्यहाँ त, अनि यो विषादी हालेका फलफुल चाहिँ उहाँ कुहो छन्, त्यहाँ व्यापारीलाई घाटा पर्छ, अनि ती सबै छोडिदिने। त्यस कारणले पहिले त किन सङ्घीयता बोकाइएको रहेछ नेपाली जनतालाई भनेर त बुझ्नु पर्यो नि। त्यसो भएको हुनाले यो पारवहन सुविधा जुन रोकिएछ यो हामीमाथिको चाहिँ अन्याय हो। त्यस कारणले यसको सर्वत्र विरोध भएको छ, स्वयं भारतीय जनताहरूले विरोध गरिरहेका छन्।
तपाईँले यो सरकारलाई राष्ट्रियताको जलप लगाइदिनु भएको छ, हामीले अभिव्यक्ति सुनेका छौँ। तर यस्तो सरकार छ कि जसले नाकाबन्दी भन्ने शब्द पनि प्रयोग गर्न चाहँदैन, सकेको छैन। अन्तर्राष्ट्रिय फोरममा गएर भारतले यसो गर्यो भन्न पनि सक्दैन।
होइन, यसो त्यो त उहाँहरूलाई प्रश्न गर्नु पर्यो, तपाईँले सुन्नु न। अब कमसेकम नेपालको इतिहासमा अब छिमेकीहरूले नबना संविधान बनाउँछौ भने नि हाम्रा एजेन्डा बोक, 15 दिन त कुरा कमसेकम भनेर दबाब आएको बेला पनि संविधान त जारी गरे नि त।
तपाईँको विचारमा यो नाकाबन्दी हो कि होइन?
हो, नाकाबन्दी हो नि यो त। तपाईँको चाहिँ लाटाले पनि थाहा पाउने कुरा, त्यो यसो नभन्नेहरूलाई तपाईँले अन्तर्वार्तामा सोध्नुहोस् कि उहाँहरूलाई।
अनि तपाईँको सरकारले के भन्छ यसलाई? नाकाबन्दी भन्छ कि भन्दैन?
होइन, सरकारमा बसेका नि सबैले तपाईँको चाहिँ नाकाबन्दी होइन भन्दैनन्, होइन होइन, घुमाउरो रूपले तपाईँको चाहिँ वास्तवमा म बसेको सरकारले यसलाई नाकाबन्दीकै रूपमा स्वीकार गरेको, त्यो त उनका आफ्नो समस्या होला नि, सीमा होला नि।
सरकारले के भन्छ? सोझो हिसाबले किन भन्दैन? प्रधानमन्त्रीको
होइन, प्रधानमन्त्रीले तपाईँको चाहिँ नाकाबन्दी नै भन्नुभएको छ,
सरकारले औपचारिक रूपमा धारणा व्यक्त गर्दा भन्न सक्छ कि यो नाकाबन्दी हो,
भन्नै पर्छ। यस्तो कुरा पनि भन्न नसकेर खुट्टा कमाउने हो भने देश कसरी बच्छ?
तर आजसम्म त भनेको छैन सरकारले।
होइन, सरकारले तपाईँको चाहिँ नि अब यो खुबी चाहिँ देखाएको छ, तपाईँले मान्नुपर्छ। संविधान जारी गर्नु, सरकारको चाहिँ निर्माण गर्न सक्नु, राष्ट्र प्रमुख अथवा अब सरकार प्रमुखको चुनाव हुनु, अब यसलाई तपाईँको चाहिँ नेपालको इतिहासमा सकारात्मक पक्षमा लिनुपर्छ नेपाली जनताले।
आजको दिनमा तपाईँले सरकारको आधिकारिक धारणा भन्दा नाकाबन्दी शब्द सरकारले प्रयोग गर्छ र यो नाकाबन्दी हो।
नाकाबन्दी नै हो नि। अब यस्तो जुन घाम चाहिँ स्पष्ट यस्तो छ, अब 2-3 महिनामा बढी भयो, नाकाबन्दी मात्रै होइन, यहाँ नाकाबन्दी गर्न सम्बन्धित मित्र राष्ट्रमा भोज भतेर गरेर उतैबाट मान्छेलाई खुवाएर यता आएर ढुङ्गा फर्का, यस्तो त यो देख्दा देख्दै तपाईँलाई मैले अहिले अब तपाईँ 5 वर्ष बालखा हो, तपाईँ नारायणजी पाएको मान्छे होइन भनेर यो सुन्नेले मान्छन्। त्यसो हुनाले यदि कसैले आज नाकाबन्दी होइन, भारतले नेपालमाथि गरेको चाहिँ यस्तो अन्याय यो होइन भन्छ भने या त त्यो मूर्ख हो या त्यो भारतीय दलाल हो। त्यो दलालले चाहिँ अब नाकाबन्दी भन्न सक्दैन, किनभने अब उनीहरूबाट अब केही पाउने आशा केही पाइराखेका कारणले उनीहरूले चाहिँ चलाएर कुरा गरेका छन्। यो नेपाली जनताप्रतिको विश्वासघात हो।
र आजको दिनसम्म सरकारले दलाली गरिराखेको छ नाकाबन्दी नभनेर।
होइन, यो सरकारले चाहिँ पुरै दलाली गरेको भए त संविधान बनाउन नदिनको लागि त्यहाँबाट प्रतिनिधि आएर यहाँ चाहिँ घर घर गएर कुटे लौरो चाहिँ ताकेको देख्नु भएन तपाईँले। त्यस कारणले यो सरकारलाई यो दलाली गरिराखेको छ भनेर मैले आरोप लगाउन सक्दिनँ। यही सरकारमा बसेकाहरूले तपाईँको चाहिँ संविधान जारी गरे, जबकि यही देशभित्रबाट चाहिँ संविधान जारी गर्न नदिने खेल थियो र चाहिँ मित्र राष्ट्रबाट चाहिँ यहीँ आएर चाहिँ संविधान बनाउन नदिने कुरा थियो। प्रधानमन्त्री चाहिँ बन्न नदिनको लागि, बनाउन नदिनको लागि, आफ्नै मान्छे बनाउनुको लागि पनि भरमधुर कोसिस भयो। सिठी बजाउने बित्तिकै चाहिँ संविधान सभाबाट राजीनामा गरेर गएका, छोडेर गएकाले सिठी बजाउने बित्तिकै यहाँ भोट हाल्न आए। त्यस हुनाले यतिका कुराहरू देख्दा देख्दै अब यो सरकारले अब यसका कतिपय कमी कमजोरी होलान्, तर चाहिँ अब यसले चाहिँ नि टोटल्ली अब यसले चाहिँ खुट्टा कमाएको छ र डराइराखेको छ भन्न म सक्दिनँ, अगाडि बढिराखेको छ।
हिजोसम्म त तपाईँ हामी सँगसँगै माइक्रोमा हिँड्थ्यौँ, आम सर्वसाधारणले आफ्नो पाको नेतालाई आफूसँगै पाउँथे। अब तपाईँ झन्डावाल गाडीमा हिँड्नुहुन्छ, टेम्पोमा यात्रा गर्न नपाएकाहरू, माइक्रोमा यात्रा गर्न नपाएकाहरू, 1 लिटर तेल लिनका लागि घन्टौँ लाइन लाग्नेहरूलाई तपाईँले भन्नुपर्ने केही छ?
अब किन चाहिँ लाइन लाग्न परेको छ, किन यो कष्ट भोग्नु परेको छ भन्ने कुरालाई चाहिँ नि अब पटक पटक हाम्रो पारवहन सुविधालाई चाहिँ नि छेकेर जुन खालको चाहिँ हन्डर चाहिँ नेपाली जनतालाई खुवायो, अब त्यो कुरा अब यहाँका शासकहरू स्वयं हामीहरूले यो परनिर्भरता जुन बनायो नि, एउटा खुर्सानीको ढेँडीसम्म हामी चाहिँ आफै रोपेर उमारेर खान नसक्ने, हामी त ब्रोइलर कुखुराहरू भयौँ। काठमाडौँ जिल्लामा 7 लाख मोटरसाइकल छन्, 7 थोप्ला यहाँ तेल हुन्न भनेपछि त हाम्रा आफै आफ्नै नालायकपनले पनि, आफ्नै तपाईँ चाहिँ परनिर्भरताले पनि आज राष्ट्रले यो चाहिँ नि धोका खाएको हो। त्यस कारणले अब यो 81 यो आएको होइन, 27 सालमा आएको थियो, भएको थियो, 45 सालमा भएको थियो। तर हामीले आफूले चाहिँ नि अब गर्न सक्ने कुरा अहिले त म चाहिँ ट्रकका ट्रक त म चाहिँ आलु चाहिँ अब छिमेकबाट ल्याउनुपर्छ। यहाँ नेपालभरि त म चाहिँ मिठा आलु फल्छन्, खुर्सानी फल्छन्, प्याज फल्छन्, लसुन फल्छन्। त्यस कारणले हामी त गर्दा गर्दा त ब्रोइलर कुखुरा त हो भएछौँ।
अब लोकल कुखुरा बनाउनलाई, आत्मनिर्भर बनाउनका लागि तपाईँको कार्यकाल सम्भव छ? गरिबी निवारण तपाईँले मन्त्रालय सम्हाल्नु भएको छ, गरिबी उन्मूलन गर्न, आत्मनिर्भर बनाउन सम्भव छ त्यो देख्नुहुन्छ?
होइन, हामीले अब चाहिँ खालि अरूको मात्रै मुख ताकेर अब माएर खाएर टाई सुट कोट पड्काएर हिँडेर अब हामीलाई नेपाली जनताले इज्जत गर्दैन। अब हामीले आफ्ना खुट्टा टेक्नुपर्छ, यहाँका प्राकृतिक साधन स्रोतलाई चाहिँ उपयोग गर्नुपर्छ। अब साधारण जोत्ने गोरुले पनि एकचोटि ढिकाड खसेपछि अर्को दिन जोत्दाखेरि फेरि त्यही ढिका खुट्टा खसाल्न जान्न। हामी त त्यो गोरुभन्दा नि बढ्ता गोरु हो नि। हेर्नुहोस्, यो पटक पटक नाकाबन्दी गरेर यस्तो घाँटी अँठ्याउँदा पनि हामीले चाहिँ विकल्प नसोच्ने, अन्य राष्ट्रहरूबाट पनि त्यस खालको कारोबार हामीले नगर्ने। त्यस कारणले हाम्रो नालायकीपन पनि हो, हाम्रो गैर जिम्मेवारी पनि हो र साथसाथै अन्तर्राष्ट्रिय अधिकार, पारवहन अधिकार, अब यो भूपरिवेष्टित मुलुकले पाउने जुन अधिकारमाथि हस्तक्षेप गरिएछ, यो सरासर भारतको जो हस्तक्षेप हो, हामीलाई दबाएको हो। र उसले केही उसको दीर्घकालीन चाहिँ एउटा रणनीति, एउटा उद्देश्य छ, जुन उद्देश्य तपाईँलाई भनिदिउँ, नेपालका समथर भूभागलाई उसले अहिले संविधान त अलग गर्न चाहन्छ, अलग गरेर कालान्तरमा भारतीय महासङ्घमा सामेल गर्ने रणनीतिले काम गरिरहेछ।
र अबको दिन त्यो रोक्नका लागि तपाईँ प्रयत्नरत हुनुहुन्छ?
म मात्रै होइन, सम्पूर्ण नेपाली जनताहरू मेचीदेखि महाकालीसम्म, हिमालदेखि पहाडसम्मका जनता, यो हाम्रो मातृभूमि, हाम्रा पुर्खाहरूले आर्जिएको यो भूमिलाई हामी सबै भएर बचाउनुपर्छ। कसैका अगाडि चाहिँ नि रोएर बाँच्ने होइन, हाँसेर मर्न सक्नुपर्छ।
हस्, तपाईँको यो अभिव्यक्ति र स्पष्टताका लागि आभार व्यक्त गर्दछौँ।